अन्तर्राष्ट्रिय फुटबल महासंघले अखिल नेपाल फुटबल संघलाई निलम्बन गरेको छ। फिफा काउन्सिल ब्युरोले फिफा विधानको धारा 14 अनुसार एन्फालाई अर्को सूचना नआएसम्मका लागि निलम्बन गर्ने निर्णय गरेको हो। यससँगै नेपाल पहिलो पटक फिफाको प्रतिबन्धमा परेको छ। नेपाल सन् 1970 देखि फिफाको सदस्य रहँदै आएको छ। फिफाले एन्फामाथि तेस्रो पक्षको हस्तक्षेप भएको निष्कर्ष निकाल्दै निलम्बनको निर्णय गरेको हो। फिफाका अनुसार राष्ट्रिय खेलकुद परिषदले एन्फाको आन्तरिक कामकाज र निर्वाचन प्रक्रियामा हस्तक्षेप गरेपछि यस्तो अवस्था सिर्जना भएको हो। एन्फाको वर्तमान कार्यसमितिको कार्यकाल गत 5 असारमा सकिएको थियो। त्यसअघि नै एन्फाले अर्ली इलेक्सन अर्थात् समय अघि नै केन्द्रीय निर्वाचन गर्ने प्रक्रिया अघि बढाएको थियो। तर जिल्लादेखि प्रदेशसम्मका तहगत निर्वाचन नगरी सिधै केन्द्रीय निर्वाचन गर्न खोजिएको भन्दै विवाद सुरु भएको थियो। यस विषयमा उजुरी परेपछि राखेपले गत चैतमा एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। यद्यपि उक्त निलम्बन 2 महिना नपुग्दै फुकुवा गरिएको थियो। त्यसपछि पनि विवाद समाधान हुन सकेन। राखेप र एन्फा बीचको विवाद तथा पत्राचार लामो समयसम्म जारी रहेपछि अन्ततः फिफाले हस्तक्षेप गर्दै एन्फालाई अनिश्चितकालका लागि निलम्बन गरेको हो। फिफाले प्रतिबन्ध फुकुवा गर्न दुई मुख्य शर्त पनि अघि सारेको छ। पहिलो, राखेपले एन्फा सम्बन्धी अहिलेसम्म गरेका सबै निर्णय बिना शर्त पूर्ण रूपमा फिर्ता लिनुपर्नेछ। दोस्रो, हालको एन्फा कार्य समितिलाई पुनर्बहाली गर्दै एन्फाले आफ्नो विधान अनुसार सुरु गरेको निर्वाचन प्रक्रिया पूरा गर्न अनुमति दिनुपर्नेछ। निलम्बन कायम रहन्जेल एन्फाले फिफा विधानको धारा 13 अन्तर्गत प्राप्त सबै सदस्यता अधिकार गुमाउनेछ। यस अवधिमा नेपाली राष्ट्रिय टोली र क्लब टोलीहरूले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन पाउने छैनन्। पुरुष, महिला तथा उमेर समूहका सबै टोलीमा यो निर्णय लागू हुनेछ। यसको प्रत्यक्ष असर खेलाडी, प्रशिक्षक, रेफ्री र पदाधिकारीहरूमा परेको छ। उनीहरूले फिफा र एसियाली फुटबल महासंघका तालिम, प्रशिक्षण तथा विकास कार्यक्रमहरूमा सहभागी हुन पाउने छैनन्। साथै फिफा र एएफसीबाट एन्फाले प्राप्त गर्दै आएको आर्थिक सहयोग समेत रोकिएको छ। फिफाले अर्को कंग्रेस बस्नुअघि वा त्यसपछि कुनै पनि समयमा आफ्ना शर्तहरू पूरा भएको ठहर गरेमा निलम्बन फुकुवा गर्न सक्ने जनाएको छ। तर विवाद चाँडै समाधान नभए नेपाली फुटबल लामो समयसम्म अन्तर्राष्ट्रिय फुटबल गतिविधिबाट बाहिर रहने खतरा बढेको छ।
Hub International Education, study abroad expert since 2006.